दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालयमा काठमाडौँको चाहिँ परिसरमा छौँ हामी यतिखेर। यहाँ चाहिँ दुर्गा प्रसाईलाई हिजो राति 12 बजे घरबाट पक्राउ गरिसके पछाडि त्यसको विरोधमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने जुन कार्यक्रम छ त्यो कार्यक्रमको चाहिँ हामी यो भिडियो मार्फत देखाइराखेका छौँ।
रातारात एउटा व्यक्तिलाई उठाएर ल्याउनु, यहाँका मानव अधिकारवादीहरू के हेरेर बस्नु भएको छ? दुर्गा प्रसाईलाई मानव अधिकार लाग्दैन, अरूलाई मात्रै मानव अधिकार लाग्छ। तपाईँको मानव अधिकार तस्करलाई बचाउन, भ्रष्टाचारीलाई बचाउन, तपाईँको चाहिँ गुन्डागर्दीहरूलाई बचाउन, ज्यान मारालाई बचाउन मात्रै मानव अधिकारवादी बोल्ने हो कि एउटा देशभक्त सपुतलाई पटक पटक राज्यले दमन गर्दाखेरि बोल्ने हो? तपाईँ सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूलाई हामी प्रश्न गर्छौँ। भोलि पनि हामी यो सत्तामा पुग्न सक्छौँ, तपाईँलाई पनि निर्देशन गर्ने ठाउँमा पुग्न सक्छौँ। मानव अधिकारवादी र पत्रकार साथीहरूले पित पत्रकारिता नगरिदिनुहोस्। जस्ताको तस्तै पार्टीको पत्रकार भएर होइन, राष्ट्रको पत्रकार भएर, जनताको पत्रकार भएर वकालत गर्नुहोस्। मानव अधिकारवादीहरू डलरमा बिकेर होइन, डलरेको मानव अधिकारवादी होइन, आवाजविहीन नेपालीहरूको आवाजलाई बुलन्द गर्ने मानव अधिकारवादी भएर उठिदिनुहोस्। सम्पूर्ण उद्योगी, व्यापारी, किसान, मजदुर, ब्याङ्क, वित्तीय संस्थाहरू, शैक्षिक प्रतिष्ठानहरू, यातायातहरू, सबै संस्थाहरूलाई हामी नम्र निवेदन गर्दछौँ, यो अन्याय विरुद्ध तपाईहरूले ऐक्यबद्धता जाहेर गरेर नागरिक बचाउ महाअभियानले उठाएका जायज माग अनि आज बिना कारण शान्तिपूर्ण आन्दोलनको घोषणा गर्दा गर्दै वार्तामा पनि बोलाउने अनि रातारात ओछ्यानबाट उठाएर ल्याउने यो सरकारको बर्बरता विरुद्ध आफ्नो ठाउँबाट लडिदिनु हुन, शान्तिपूर्ण आन्दोलनमा सरिक भइदिनु हुन, देश बचाउन, न्याय बचाउन, धर्म बचाउन र नागरिकको पक्षमा आफ्ना आवाजहरू बुलन्द गरिदिनु हुन हामी सबै देशभक्त, न्यायका पक्षधर सम्पूर्ण नागरिकहरूलाई, त्यसै गरी प्रवासमा रहनुहुने तपाईँहरू जति हामीले 27वटा मुद्दा सरकार समक्ष पेश गरेका छौँ, त्यो हाम्रो व्यक्तिगत मुद्दा होइन। तपाईँ प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेशमा रहनुहुने, पीडामा पर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका मुद्दा रहेको हुँदा सबैले हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गरेर भोलिबाटै शान्तिपूर्ण आन्दोलनमा सरिक भइदिनु हुन हामी सबैमा हार्दिक आग्रह र अनुरोध गर्छौँ।
आन्दोलनको कार्यक्रमहरू के के हुन्छ त्यो बारेमा आज
हामीले आज देशैभरका सम्पूर्ण जिल्ला प्रशासनमा शान्तिपूर्ण तवरले ज्ञापन पत्र बुझाएको छ। अब हामी एक दिन प्रतीक्षा गर्छौँ र भोलिसम्म पनि दुर्गा प्रसाईज्यूलाई नछोडेमा, यो र त्यो बहानामा चाहिँ कपोकल्पित मुद्दामा फसाउने काम भएमा हाम्रो केन्द्रीय कमिटीको बैठक बस्छ र तत्कालै भोलिबाट हामी चाहिँ आन्दोलनका चाहिँ चरणबद्ध कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्यौँ।
किन के कारणले दुर्गा प्रसाईलाई समायो भन्ने कुरो केही जानकारी आएछ?
हामीलाई केही थाहा छैन। राति मध्य 12 बजी राति भनेको सबै एकपल्ट मरेको बेला हुन्छ होला नि, सबै चिर निन्द्रामा परेको बेला हुन्छ होला नि, उज्यालो हुन्थ्यो होला। दुर्गा प्रसाईले ड्रग्सको व्यापार गरेका छैन, दुर्गा प्रसाईले कसैको ज्यान मारेका छैन, दुर्गा प्रसाईले कुनै सरकारी सम्पत्ति हरपेर खाएको छैन। दुर्गा प्रसाईले त आवाजविहीनहरूको आवाजलाई उठाएर हिँड्दा मध्य 12 बजी राति सबै देश निदाएको बेला, नागरिक निदाएको बेला यो तस्करहरूको सरकार, पश्चिमाको सरकार, बारबारा फाउन्डेसनको सरकारले मध्यरातमा उठाएर ल्याएको छ। किन उठाएर ल्याएको हामी अभियानका साथीहरूलाई अहिलेसम्म थाहा छैन।
यहाँ बाहिर बुझ्दाखेरि यसो सुन्दाखेरि
बाहिर के भन्छन् भने दुर्गा प्रसाईले समाजलाई एउटा त्रसित बनाउने खालको अभिव्यक्ति दिनुभयो, त्यस कारणले चाहिँ प्रहरीले उहाँलाई पक्राउ गर्यो भन्ने छ नि। तपाईँहरूले यसलाई कसरी लिनुभयो?
म यहाँलाई के निवेदन गर्छु भने तराईमा गएर सीके राउतले देश टुक्र्याउनु पर्छ भन्दा जनता त्रसित भए, देशमा आतङ्क फैल्यो कि दुर्गा प्रसाईले देशलाई बचाउनुपर्छ, माटो र मातृभूमिको सीमाको रक्षा गर्नुपर्छ भन्दा देश आतङ्कित भयो, जनता आतङ्कित भए। म तपाईँको मिडिया मार्फत प्रश्न गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अल्टिमेटम पटक पटक अल्टिमेटम दिएर महानगरपालिकाभित्रका 21वटा सुकुम्बासी बस्तीहरूमा डोजर लगाउँछु भनेर अल्टिमेटम दिँदा नागरिक त्राई त्राई भए।
समाजमा भय फैल्यो, त्राई फैल्यो कि दुर्गा प्रसाईले भूमिविहीनहरूको अभिभावक सरकार हुनुपर्छ, सरकारले संरक्षण गर्नुपर्छ भन्दा आतङ्क फैल्यो। म तपाईँको मिडिया मार्फत प्रश्न गर्न चाहन्छु, त्यसैले गर्दा कपोकल्पित दिग्भ्रमित आरोप लगाएर तातो पानीले घर डढ्दैन, शङ्खाले लङ्का डढ्दैन, तातो पानीले घर जल्दैन भने जस्तो यो भ्रम केही मिडियाहरूले फैलाएका छन्। तपाईँहरूलाई पनि भ्रमको खेती नगर्नुहोस्। कहिलेसम्म भ्रमको खेती गर्नुहुन्छ? सत्य तथ्य समाचारलाई आम उसमा सम्प्रेषण गर्नुहोस् भन्न हामी तपाईँहरू बाहेक, तपाईँहरूबाट छैन है, तपाईँहरूले सुनेको कुरा गर्नुभयो।
उहाँको अभिव्यक्तिमा नेताज्यू, उहाँको
जति पित पत्रकारिता गर्ने चाहिँ राष्ट्रका डलर खाएका मिडियाहरू छन् नि, ती मिडियालाई हामी खबरदारी गर्न चाहन्छौँ। तपाईँ कहिलेसम्म
होइन, उहाँको प्रेस मिटमा नि, उहाँको प्रेस मिटमा उहाँको अभिव्यक्तिमा उहाँ स्वयंले अलिकति हिंसा भड्काउने टाइपको होइन, नेताहरूलाई मार्नुपर्छ अब त्यस्तो खालको आन्दोलन हुन्छ भन्ने टाइपको भने अब।
होइन, नेताहरूलाई मार्नुपर्छ होइन, जसले जनतालाई मार्ने काम गरेको छ तिनीहरूको खबरदारी गरेको हो। तपाईँको पत्रकार र एउटा सामाजिक अभियन्ता भनेको सरकारको लागि वाचडग र समाजको लागि दर्पण हो। उहाँले एउटा दर्पण देखाइदिनु भयो, राज्यलाई वाचडग गरिदिनु भयो। यसरी जेनजी आन्दोलन भयो, यसरी चाहिँ 76 जना युवाको रगतमाथि होली खेलियो, यसरी मन्त्रीमण्डल गठन भयो, यसको पूर्व तयारी यसरी भइरहेको थियो भनेर तपाईँहरूको मिडिया अगाडि उहाँले भएका कुरा देखाइदिएको हो। कपोकल्पित कुरा, भ्रामक कुरा दुर्गा प्रसाईले आफूले बोलेर होइन, तत्कालीन 23 र भाद्र 23 र 24 गते बोलेका पात्रहरूलाई सम्प्रेषण गरेर स्क्रिन मार्फत उहाँले देखाइदिने काम गर्नुभएको हो। त्यसले गर्दा यसबाट डराएर आफ्ना काला करतुतहरू दुर्गा प्रसाईले बाहिर ल्याइदियो भनेर डराएको सरकार, डराएका व्यक्तिबाट दुर्गा प्रसाईलाई पक्राउ गरिने काम भएको छ। यो दीर्घकालीन रूपले इतिहासका अध्यायमा योभन्दा ठुलो दुष्प्रयास केही हुनेवाला छैन। कोही पनि अजम्बरी छैन, कोही पनि सत्तामा टाँसिएर सधैँभरि बस्न सक्दैन। जो शक्तिका अगाडि घुमेको छ त्यही सबैभन्दा बढी खतरामा छ। झोपडीमा बसेको व्यक्ति खतरामा छैन, तर सत्तामा बसेको, सुरक्षाकर्मीको घेरामा बसेको व्यक्ति सबैभन्दा खतरामा हुन्छ। र हामी निवेदन गर्छौँ, पनि हो, पत्रकारको सम्मान गर्छौँ, खेलाडीको सम्मान गर्छौँ, नागरिकको सम्मान गर्छौँ, तर देशै रहेन, नागरिकै रहेन भने तपाईँको खेल हेर्ने व्यक्ति भोकले मरिरहेका छन्, त्राई त्राई भएको छ, सुकुम्बासी बस्तीमा भागाभाग भएको छ, कहाँ जाने बुढाबुढी, पेट बोकेका वृद्ध आमाहरू, वृद्ध महिलाहरू, एकल महिलाहरू त्राई त्राई भइरहेको बेला बाँच्न नपाएर भोको पेटले के खेल हेर्नु? पेटभरि खान पाऊँ, शान्तिसित आएर रङ्गशालामा बसेर खेल हेर्न पाउन, हामीले त्यो आह्वान र अपिल गरेको। हामी सम्पूर्ण खेलाडी, पत्रकार, नागरिकको सबैको रक्षा गर्छौँ, सबैको इज्जत र सम्मान गर्छौँ।
हस्, thank you.
हस् त, धन्यवाद, नमस्कार।
अब युवाको दुई चार शब्द मेरो सरलाई मेरो जानकारी गराउँछु।
ल हुन्छ।